नमस्कार, म विकास थपलिया। दर्शकहरू, जननिर्वाचित संविधान सभाले संविधान निर्माण गरेको एक दशक अर्थात् 10 वर्ष पूरा भएको छ। यो अवधिमा संविधानले कल्पना गरेको अनुसार न देशमा सुशासन कायम हुन सक्यो, न त विकास र समृद्धिमा फड्को मार्न सक्यो, बरु देशमा अस्थिरता मौलाएको छ। संविधान निर्माणको 10 वर्षमा 9वटा सरकारहरू फेरिएका छन् र सरकार एउटा मन्त्रीहरू उत्पादन गर्ने कारखाना जस्तो बनेका छन्। यही 10 वर्षमा 380 जना मन्त्रीहरू उत्पादन भएका छन्, तर जनताले के पाए? बीचमा जेनजी आन्दोलन भएको छ र जेनजी आन्दोलनले संविधानको संशोधन वा पुनर्लेखनको मागहरू गरिरहेको छ। र अहिले संविधानको अवस्था के छ? संविधानमा संशोधन मात्र गरे पुग्छ कि पुनर्लेखन नै आवश्यक छ लगायतका विषयमा कुराकानी गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ राजनीति शास्त्री प्राध्यापक कृष्ण खनाललाई। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते विकासजी, धन्यवाद।
यो जेनजी आन्दोलनपछि कतिपयले भन्ने गर्छन् कि संविधानले काम गर्न सकेको छैन र अहिले संविधान विहीनताको अवस्था छ पनि भनेर तर्क गरिरहेका छन्। कतिपयले चाहिँ फेरि होइन, यही संविधान अनुसार अन्तरिम सरकार गठन भएको, प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गरेको, यो संविधान जीवितै छ पनि भन्छन्। अहिले ठ्याक्कै संविधानको अवस्था चाहिँ के छ?
अब ठ्याक्कै यो यही भनेर भन्न चाहिँ अलिक कठिन होला। अलिकति उसमा भन्ने हो भने संविधान अलिक घायल छ, अहिले केही घायल छ। संविधान सकिएको पनि होइन। जस्तो तपाईँ तुलना गर्न सक्नुहुन्छ अगाडि यो 59 सालमा जब चुनाव गर्ने भनेर चुनाव हुन सकेन, त्यसपछिको अवस्था संविधान कोमामा गयो यताउति भन्थ्यो नि, त्यो अवस्था होइन, त्योभन्दा अलिकति सरल अवस्था पनि हो। यो संविधानले निर्वाचन गरेको राष्ट्रपति हुनुहुन्छ, राष्ट्रिय सभा छ, प्रतिनिधि सभा विघटन छ र अब मन्त्री परिषद जसरी गठन भएको छ यो संविधानको धाराभित्रबाट होइन, एउटा विशेष अवस्थाबाट प्रधानमन्त्री नियुक्त हुनुभएको छ।
हो, एक्स्ट्रा कन्स्टिट्युसनल प्रावधान अनुसार बन्यो।
केही हदसम्म एक्स्ट्रा कन्स्टिट्युसनल भन्न सकिन्छ, एउटा विशेष परिस्थितिको उपज हो। अब कुरा चाहिँ के आउँदछ भन्दाखेरि संविधान भनेको राजनीतिले ड्राइभ गर्ने हेर्नुहोस्, संविधान आफै अगाडि बढ्दैन। मुलुकको राजनीति कस्तो हुन्छ त्यो राजनीतिक परिस्थितिले संविधानलाई एउटा जीवन्तता दिन्छ, गति दिन्छ। अब यो जेनजी आन्दोलनको सन्दर्भमा जब तत्कालीन प्रधानमन्त्रीले राजीनामा गर्नुभयो, त्यो सरकार समाप्त भएको अवस्था थियो। म आफै पनि त्यो घटनाक्रमलाई हेर्दै जाँदाखेरि होइन अब यो सरकारको औचित्य सकियो भनेर 23 गते साँझ पुग्दाखेरि मेरो आफ्नै कन्क्लुजन पनि त्यो थियो। अब त्यसपछि प्रधानमन्त्रीको राजीनामा त आयो भोलिपल्ट। प्रधानमन्त्री राष्ट्रपतिले यो संविधान अनुसार ल सरकार बनाउन आऊ भनेर संसदमा भएका पार्टीलाई आह्वान गर्न सक्ने अवस्था थिएन नि त, त्यो अवस्था विद्यमान थिएन।
हो,
त्यो भएको हुनाले एउटा विशेष अवस्थाको उपज हो सरकार। त्यस अर्थमा र अर्को कहाँनिर यो संविधान फेरि पूर्ण रूपमा जोडिन पुग्छ भन्दाखेरि 6 महिनाभित्र जुन चुनाव गर्ने भनिएको छ त्यो चुनावमा पुग्दाखेरि संविधान फेरि एक प्रकार यो सिस्टम चाहिँ नि पुरै फङ्सनल भनौँ न, एउटा क्रियात्मक रूपमा जान सक्दछ।
तर जेनजी आन्दोलनको मर्म भनेको चाहिँ सुशासन थियो। अब सुशासन भनेको चाहिँ अब्स्ट्र्याक्ट विषय पनि होला, त्यसबाहेक प्रत्यक्ष निर्वाचित कार्यकारीको माग छ। प्रदेशको संरचनामाथि जेनजी आन्दोलनकर्ताहरूले प्रश्न उठाएका छन्, समानुपातिकताको प्रावधानप्रति उनीहरूले प्रश्न उठाएका छन्। यसमा चाहिँ के हुन्छ?
होइन, अब यस्तो छ विकासजी, हेर्नुहोस्, अब यो वास्तवमा यो आन्दोलनको एजेन्डा अमूर्त थियो। हेर्नुहोस्, जुन बेला आन्दोलन सुरु भयो त्यतिखेर के थियो त?
सुशासन थियो मुख्य माग।
होइन होइन, पख्नुहोस्, के भने यो त हामीले थाहा पाउनु, आन्दोलन भनेपछि त त्यसको एजेन्डा प्रष्ट हुन्छ नि। हेर्नुहोस्, यो आन्दोलन कहाँ गएर टुङ्गिन्छ भन्ने कुरा थाहा हुन्छ, यो थिएन। हेर्नुहोस्, मैले जसरी हेरिराखेको छु, अब भित्र उहाँहरूको त्यो आफ्नो सानो नेटवर्कभित्र के के भयो त्यो त पब्लिकमा छैन त। तपाईँ त्यो भित्र मेम्बर हुनुहुन्छ भने मात्र थाहा भयो।
तर आन्दोलनको पूर्व तयारी गर्दै गर्दाखेरि जेनजीका केही युवाहरूले यो संविधानलाई चाहिँ संशोधन अथवा पुनर्लेखन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरिरहेका थिए।
एउटा कुरा पक्नुहोस्, अनि म तपाईँलाई बताउँछु। होइन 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 होइन, मैले वाच गरिरहेको छु, मैले त्यो घटनाक्रमलाई मैले राम्रोसँग वाच गरिरहेको छु। हेर्नुहोस्, आन्दोलनको उसमा तीनवटा कुरा आए, पब्लिकमा पनि देखिरहेको छ, उहाँहरूको प्लेकार्डमा त्यही छ। यो के भन्छ, सामाजिक सञ्जालमाथिको प्रतिबन्धको विरोध छ, यो के अरे भ्रष्टाचारको विरोध छ, बेथितिको विरोध छ, होइन। अब बेथितिभित्र धेरै कुराहरू तपाईँ जोड्न सक्नुहुन्छ। त्यसपछि जब आन्दोलनले एउटा उचाइमा गयो, भोलिपल्टदेखि तपाईँको जेनजी का युवाहरूको आवाज के सुन्न थाल्यो भन्दाखेरि अब तपाईँले भनेको कुरा त्यसपछि आउँछ नि, हेर्नुहोस्, होइन।
हो
त्यसैले हेर्ने कसरी भनेको, जस्तो म तपाईँ 46 सालको आन्दोलनको एजेन्डा प्रश्न थियो, पञ्चायतको अन्त्य, निर्दलीयताको अन्त्य, 63 सालको अन्त्य त निरङ्कुश राजतन्त्रको अन्त्य। अनि यो आन्दोलन चल्दा चल्दै के हुन थाल्यो भनेदेखि जब आन्दोलनको एउटा चाहिँ उसमा पुग्यो, हामी संविधानको विरुद्ध छैनौँ भन्ने आवाज आयो त्यहीँबाट, हामी गणतन्त्रको विरुद्ध छैनौँ भन्ने आवाज आयो। बिचमा त एउटा ठुलो चाहिँ शङ्काको वातावरण पनि थियो नि त, मुलुकको राजनीति कुन दिशामा जान्छ भन्ने कुरा पनि थियो।
थियो, हो
त जेनजी युवाहरूले नै भन्न थाल्यो कि हामी गणतन्त्रको विरुद्ध छैनौँ, हामी संविधानको विरुद्ध छैनौँ, हामीले संविधानलाई समाप्त गर्न खोजेको होइन भनिसकेपछि संविधानको प्रतिको आशा त्यहाँ जोगियो, हेर्नुहोस्। अब त्यसपछि तपाईँले भनेको कुरा के आउँछ भने अब यो त पछिको कुरा, अब त भन्नु पऱ्यो नि त। अहिले त्यहाँ ग्याप मैले के देखिरहेको छु भन्दाखेरि अहिलेको सरकार, प्रधानमन्त्री यो जेनजी आन्दोलनको उत्पादन होइन। जेनजी आन्दोलनको नेता भनेर पछि स्थापित भएको त काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह हो, होइन।
बालेन शाह। त्यसो भए सुशीला कार्की चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री कसरी बन्नुभयो त?
अब उहाँहरूको समर्थनमा भन्नुभयो, उहाँले आन्दोलनको नेतृत्व गरेको होइन। जसरी तपाईँले 46 सालको आन्दोलनको नेतृत्व गर्ने नेताहरूमध्येमा एकजना नेपाली काङ्ग्रेस सभापति, तत्कालीन सभापति कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, उहाँ अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभयो। प्रश्न छ त्यो कुराहरू। 63 सालमा आन्दोलनको नेतृत्व गरिनु भएको थियो गिरिजाप्रसाद कोइरालाले, त्यसपछि अन्तरिम सरकारको नेतृत्व उहाँले गर्नुभयो। अहिलेको भनौँ न समान त तपाईँ हामी सबै थियौँ नेपाली नागरिक, आम रूपमा तपाईँको सरकारका कतिपय कुरासँग असन्तुष्ट थिए, भ्रष्टाचार र व्यथितिका विरुद्ध थिए, त्यो अभिमत एउटा कुरा हो। तर आन्दोलनमै लाग्ने कुरा, म यी सबै कुरासँग म पनि सहमत छु, तर म आन्दोलनको सहभागी थिइनँ।
तर आन्दोलन पुरा हुँदै गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थाको त माग भयो होइन?
अब सुन्नुहोस्,
प्रादेशिक संरचनामा प्रदेश त हटाउनुपर्छ भन्ने विषय त जबरजस्त उनीहरू उठाइ नै रहेका छन्।
अब समस्या कहाँनिर छ भन्दाखेरि तपाईँको यी सबै कुरालाई यो अन्तरिम सरकारको माध्यमबाट सम्बोधन गर्न सक्ने अवस्था छ कि छैन?
के छ
म देख्दिनँ त्यो। तपाईँले संविधानलाई हामी मान्छौँ भनेर भनिसकेपछि अब यी कि त आन्दोलनको नयाँ गतिमा जानु पर्यो, हेर्नुहोस् होइन। नयाँ गतिमा गयो भनेदेखि अब जस्तो भनौँ न अहिलेको वर्तमान राष्ट्रपतिबाट के फेरि ठाडो आदेशबाट संविधानका सबै चाहिँ उहरू संशोधन हुँदै जान्छ। संविधान संशोधन गर्नुपर्दछ। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानका लागि संविधान संशोधन गर्नुपर्दछ। प्रदेश खारेज गर्नका लागि संविधान संशोधन गर्नुपर्दछ। त्यो गर्नका लागि हामीलाई तपाईँको प्रतिनिधि सभा आवश्यक छ। प्रतिनिधि सभामा दुई सभा नभइकन संविधान संशोधन हुन सक्दैन। अब ठाडो आदेशबाट संविधान संशोधन गर्ने हो भनेदेखि त्यो संशोधन होइन, यो चाहिँ तपाईँको सडकबाटै अब संविधान समाप्त गर्ने कुरा आउँदछ।
भनेको अब यो जेनजी आन्दोलनमा 70 जना भन्दा बढी युवाहरूले जसरी ज्यान गुमाए नि, सडकमा रगतको खोलो भोग्यो, यो मात्र अन्तरिम सरकार गठनको लागि र सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्तिमै सीमित होला?
होइन होइन, त्यो त मलाई त्यो लाग्दैन। यत्रो ठुलो चाहिँ तपाईँको एउटा शक्ति त्यहाँबाट निर्माण भयो, यत्रो ठुलो सेक्रिफाइस भयो, होइन, यो त्यसै खेर जान्छ भन्ने कुरा होइन। तर यसले केही प्रक्रिया त समाउनु पर्दछ नि त, धैर्यता त केही चाहिन्छ होइन। कहाँबाट हामी प्रवेश गर्ने? जस्तो अस्तिकै दिन केही यो चाहिँ नि तपाईँको ऊ नभइकन, यी कुराहरूको घोषणा नभइकन हामी स्वीकार गर्दैनौँ भन्न सक्नु पर्थ्यो नि त। त्यस कारण आन्दोलनमा अब अपरिपक्व नेतृत्व छ, हेर्नुहोस्, एजेन्डा प्रश्न छैन। यो त फ्रेङ्कली भन्नुपर्छ। जेनजी आन्दोलनका प्रतिको सहानुभूति, उहाँहरूको त्यागको चाहिँ सराहना त्यो एउटा ठाउँमा हो, तर राजनीति त त्यसरी चल्दैन नि त। राजनीतिक एजेन्डा प्रष्ट हुनुपर्छ, त्यसको गति प्रष्ट हुनुपर्दछ, अनि मात्रै हुनसक्छ। मैले त्यो ग्याप देखिरहेको छु, हेर्नुहोस्। त्यसरी अहिले मलाई डर कहाँ ल्याइरहेको छ भन्दाखेरि यी युवाहरूको एउटा बुझाइ के छ भन्दाखेरि अब भोलि हुने निर्वाचनबाट प्रत्यक्ष चाहिँ निर्वाचित कार्यकारी बन्छ, प्रधानमन्त्री प्रत्यक्ष आउँछन् भनेर। अब अहिलेको स्थितिमा आउने प्रधानमन्त्रीको
तर त्यो त सम्भावना देखिँदैन नि। अब फागुन 21 गते हुने निर्वाचनबाट अब जेनजीको आन्दोलनपछि भनौँ, जेनजीको आन्दोलनपछि जुन उठेको माग थियो प्रत्यक्ष कार्यकारी निर्वाचित हुने व्यवस्था र प्रदेशका लगायतका समानुपातिक लगायतका व्यवस्थाहरूमा एकपटक पुनर्मूल्याङ्कन गरौँ, बहस गरौँ, छलफल गरौँ, उस्तै परे जनमत सङ्ग्रहमा जाउँ भन्ने सम्मका विषयहरू अहिले उठ्न थालेका छन्। यो त फागुन 21 ले सम्बोधन गर्दैन।
हो। अब यो उठ्ने हेर्नु, म पहिलो कुरा के म चाहिँ प्रश्न के छु भन्दाखेरि 23 गते अगाडि, 23 गते आन्दोलनको घोषणा हुँदासम्म प्रतिनिधि सभा विघटनको एजेन्डा मैले सुनेको छैन। उहाँहरूको बिचमा सीमित हुने त्यो त क्लोज डोरभित्रको कुरा भयो नि त। आन्दोलन क्लोज डोरबाट हुँदैन, आम जनताले थाहा पाउनु पर्दछ आन्दोलनको एजेन्डा के हो भनेर। आम जनताले थाहा पाएको कुरा तिनवटा हो, जुन अघि मैले भनिसकेँ। एउटा त्यो भयो होइन। अब राजनीतिक एउटा परिस्थिति विकास भयो, उहाँहरूको चाहिँ भनौँ न आन्दोलनले एउटा निर्णायक उसमा पुर्यायो, त्यसपछि त्यही बेलाको नेगोसिएसनमा यी कुराहरू अगाडि बढ्नु पर्थ्यो भन्ने एउटा कारण हो।
प्रतिनिधि सभा भङ्ग गर्ने जुन एजेन्डा कसरी घुस्यो त त्यसो भए? आन्दोलनको माग थिएन भने
होइन, अब तपाईँ दुईवटा कुरा आएको छ, तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ अब आन्दोलनको माग त्यतिखेर आयो, प्रतिनिधि सभा विघटन हुनुपर्छ भन्ने कुरामा होइन।
सरकार गठन हुँदै गर्दाखेरि यदि हजुर
होइन बस्नुहोस्, अब जस्तो भनौँ प्रधान न्यायाधीश भइसकेको व्यक्ति सुशीला कार्कीज्यू जो प्रधानमन्त्रीका लागि प्रस्तावित हुनुभयो, उहाँलाई त थाहा छ नि त। त मैले हेर्दाखेरि पनि के छ भने अहिलेको प्रतिनिधि सभा कायम राखेर यसरी बाहिरबाट अघि तपाईँ जुन एक्स्ट्रा कन्स्टिट्युसनल बाटोबाट प्रधानमन्त्रीको नियुक्ति सम्भव थिएन। हाम्रो संविधानले के सोच्छ भन्छ भन्दाखेरि त्यस संविधान ऊ चाहिँ तपाईँको प्रतिनिधि सभापट्टि उत्तरदायी हुन्छ र प्रधानमन्त्री, अनि तपाईँको प्रतिनिधि सभा बाहिरबाट गएको प्रधानमन्त्री प्रतिनिधि सभापट्टि उत्तरदायी कसरी हुने? त्यसैले प्रतिनिधि सभाको विघटन आवश्यक थियो त्यस अर्थमा। अब त्यो भ्याकुम त अहिले भनौँ न, अब के भयो भन्दाखेरि अहिले मलाई खालि एउटा केमा मलाई शङ्का लागिरहेछ भन्दाखेरि परिस्थिति कसरी अगाडि बढ्छ, राजनीतिलाई तपाईँले स्पष्ट रूपमा जेनजी आन्दोलनकै नेतृत्व गर्नेहरूले अबको बाटोलाई प्रष्ट नगर्ने हो भने ढिला गर्दाखेरि हुँदैन, गन्जागोल हुन्छ।
अब फागुन 21 मा निर्वाचन हुने सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ होइन। अब 6 महिनापछि निर्वाचन पनि भयो, निर्वाचन लड्ने यिनै दलहरू हुन्, फेरि यिनै दलहरू एक ढङ्गको मत लिएर त आउँछन्। कङ्ग्रेसले एक खालको मत लिएर उला एमाले ल्याउला, अरू अहिले भइरहेका विद्यमान राजनैतिक दलहरूले एक एक खालका मत ल्याउँछन् र फेरि हङ पार्लियामेन्ट बन्ने लगभग अहिले हामी त्यो पिक्चर देखिरहेका छौँ। भनेको त त्यो कस्टमा त जेनजी आन्दोलन र जेनजी आन्दोलनमा रगत बगाएकाहरूको त्यो रगतको मूल्य प्राप्त गर्न सक्छन् नेपाली जनताले?
होइन होइन, त्यो त आन्दोलनको हिजो आन्दोलनको योजना बनाउने, आन्दोलनको नेतृत्व गर्ने हिजो विचार गर्नुपर्ने कुराहरू त्यो हचुवामा आन्दोलन हुन्छ। आन्दोलन गर्दाखेरि विचार गर्नुपर्छ के के हो त हाम्रो एजेन्डाहरू, हामी कसरी अगाडि बढ्छौँ यो आन्दोलन सफल हुँदाखेरि। खोइ कोही मान्छेले बोलेको यसको त्यो जेनजी युवाहरूले तपाईँको सोसियल मिडियाबाट बोलेर मात्रै हुन्छ र? भन्नु पऱ्यो नि त आन्दोलन नेता को हो, नेताले भन्नु परेन अबको हाम्रो बाटो यो हो भनेर। खोइ देशलाई सम्बोधन गरेको, खोइ राजनीति सम्बोधन गरेको। त्यसै नै यो चाहिँ हचुवा पाराले हुँदैन। इमोसन एउटा कुरा हो, असन्तोष मलाई पनि छ। तपाईँले याद गर्नु होला, मैले धेरै अगाडिदेखि यो नेतृत्व समाप्त हुनुपर्छ भनिरहेको छु, लेखिरहेको छु। केही दिन अगाडि यो आन्दोलनको ठिक एक हप्ता अगाडि अहिलेको प्रधानमन्त्री सुशीला कार्की सहित हामी 5 जनाले एउटा लेख लेखेका छौँ, त्योभन्दा अगाडि पनि लेखिरहेका छौँ। हेर्नुहोस्, भनेपछि हामी यसरी कराइरहेका छौँ। यसको मतलब म आन्दोलनको एजेन्डाको विपक्षमा होइन। कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुनुपर्छ भन्ने कुरा त 54-55 सालमा उठाएको मैले, यो आजको कुरा होइन। यो हेर्नुहोस्, संविधान सभाको चुनावदेखि पनि त्यतिखेर निरन्तर बहस गरिरहेको कुरा हो। तर पार्टीहरू सुध्रिएनन्, यो बाटोबाट हुँदैन भनेर धेरै पटक हामीले वार्निङ गरिरहेको
भनेको अहिलेको अवस्थालाई हेर्दाखेरि र 6 महिनापछिको सम्भावित परिदृश्यलाई हेर्दाखेरि त 6 महिनापछि फेरि यिनै राजनैतिक दल र तिनका नेतृत्वमै सत्ता जाने र उनीहरूले यो बागडोर सम्हाल्ने देखियो।
हो। त्यसैले होइन, मैले त्यो देखिरहेको थिएँ, त्यसरी पनि हेर्न मिल्दैन। हेर्नुहोस्, पहिलो कुरा हामीले अलिकति के हुन्छ भन्दाखेरि बिचमा मैले छिर्ने एजेन्डा छिराउने ठाउँ देखिरहेको छैन। हेर्नुहोस्, केही डेडलकहरू छ नि त। एकातिर संविधान एउटा कायम छ कि यो संविधान अब सिद्धियो भनेर भन्न सक्नु पऱ्यो, आउनु पऱ्यो त सरकार, त्यसरी राष्ट्रपतिलाई हटाउनु पऱ्यो, यो संविधान समाप्त, पुरा हामी शून्यमा पुग्यौँ भनेर आउनु पऱ्यो नि त। त्यो पनि छैन होइन। यही राष्ट्रपतिबाट शपथ लिएको छ। अब कहिलेकाहीँ के हुन्छ, चरणबद्ध रूपमा हुन्छ।
भनेको यो प्रतिनिधि सभा जुन भङ्ग गरियो नि, यदि प्रतिनिधि सभा जीवित अवस्थामा थियो भने यो संविधान संशोधनका एजेन्डा चाहिँ प्रतिनिधि सभाबाटै पुरा गर्न सक्ने अवस्था हुन्थ्यो,
होइन होइन, संसदबाट भनौँ, प्रतिनिधि सभाबाट मात्र हुँदैन, राष्ट्रिय सभा समेत भएपछि 2/3 बहुमतले हुन्छ होइन, दुवै सदनबाट यो 2/3 बहुमतले पारित हुनुपर्दछ।
संसदबाट भनौँ। हो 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 हो।
तर प्रतिनिधि सभा छैन, संविधान संशोधन तपाईँको अब प्रधानमन्त्रीको चाहिँ आदेशले त हुँदैन, मन्त्री परिषद निर्णय गरेर त संविधान संशोधन हुँदैन। त्यसैले संविधान संशोधन गर्न जुन कुरा तपाईँले अघि उठाउनु भयो, प्रत्यक्ष निर्वाचित कार्य, अब अर्को कार्यकारीमा जानका लागि त अहिलेकै उसमा परिस्थितिले बाटो छेकिरहेको छ। हेर्नुहोस्, यो बाटो तोड्ने उपाय के हो? अस्तिको आन्दोलन यो बाटो तोडिसकेका छैन, हेर्नुहोस्।
जेनजी आन्दोलन सफल भएको छैन स्पष्ट भाषामा भन्दाखेरि।
होइन, सफल भएको छैन भन्नुभन्दा पनि यसका कतिपय एजेन्डाहरू, ती एजेन्डा पहिलो कुरा त म के भन्छु, कमजोरी कहाँ थियो त्यो एजेन्डा व्यक्त भएन। आन्दोलनको मैदानमा एजेन्डा व्यक्त हुनुपर्थ्यो, आन्दोलनको अगाडि व्यक्त हुनुपर्थ्यो।
त्यहाँ चुकेको छ जेनजी आन्दोलन, त्यसको नेतृत्व चुकेको छ। अब यदि बालेन्द्र शाहलाई नेता मान्ने हो भनेदेखि उहाँकै नेता मान्नै पर्यो, हाम्रो नेता त उहाँ हो भनेर त्यही चाहिँ मैले सुनेको, यही उहाँहरूकै सञ्जाल माध्यमबाट सुनेको, ए तपाईँ जस्तै टिभीमा उहाँहरूको भोइस आइरहेको थियो, यी सबै कुरा मैले सुने त्यहाँबाट हो। म त त्यसको नेटवर्कभित्रको मान्छे होइन नि त, होइन, मलाई त कसरी थाहा हुन्छ र?
हो।
के त मैले सञ्चार माध्यम, आम सञ्चारको माध्यमबाट थाहा पाउनु पऱ्यो उहाँहरूको एजेन्डा, होइन भने त्यो 5000 7000 मान्छेको नेटवर्कले मात्रै सबै कुरा हुनसक्छ?
त्यसपछि अहिले यो संविधानको संशोधन कि पुनर्लेखन भनेर बहस उठिरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब यो चाहिँ तपाईँ यो बहस उठाउन सकिन्छ। मलाई के लाग्दछ भने हामीसँग बाटो कहाँ छ भन्दाखेरि अब एउटा त तपाईँको कि व्यापक रूपमा राष्ट्रिय सहमतिको अवस्था निर्माण हुन सक्नु पर्यो र ठिक छ, एउटा विशेष परिस्थितिमा पुगेर हामीले संविधानमा लाई अब त्यो यो पनि छुट प्रवेश गरौँ, कसरी गर्न सकिन्छ र त्यसमा एउटा व्यापक रूपमा अहिलेको अवस्थामा सहमति हुनु पर्यो। त्यो सहमतिको मैले सम्भावना देखिरहेको छैन। तपाईँको हिजोको अपदस्थ पो त सरकारबाट, हिजोको पार्टी त सकिसके अवस्था होइन नि त, बलजफ्ती फाल्ने त कुरा आउँदैन। भोलि तपाईँले अघि भने जस्तै चुनावमा ती पार्टी पनि जान्छन्, ती पार्टी बिनाको चुनाव कुनै अर्थ रहँदैन। फेरि यो पनि ख्याल गर्नुहोस्,
हो,
नत्र उही पहिला ज्ञानेन्द्र शाहले गरेको चुनाव हुन्छ, हेर्नु नि त, त्यो हुँदैन नि त। त्यसैले पहिलो कुरा के आउँछ भने राजनीतिक चुनावकै लागि पनि मैले दुईवटा थ्रेट देखिरहेको छु, दुईवटा रिस्क छ। एउटा पोलिटिकल इन्भाइरोमेन्ट कसरी बन्छ, सबैलाई समेटेर जाने राजनीतिक वातावरण बनेन भनेदेखि तपाईँको अब ठिक छ अलोकप्रिय भएका छन् पार्टीहरू, तीले बहिष्कार गर्ने, ती बाहिर पनि अवस्थामा त यो चुनावको अन्तर्राष्ट्रिय मान्यता के हुन्छ, रहँदैन नि त मान्यता त, त्यो पनि हामीले हेर्नुपर्दछ। त्यसपछि दोस्रो तपाईँको के हुन्छ भन्दाखेरि कतिपय केही एलिमेन्टहरू जो चाहिँ तपाईँको अस्तिको त एउटा ठुलो एउटा आशंकाको वातावरण पनि थियो, राजावादीहरूको राजा फर्काउँछु भनेर घोषणै गरे, भोलि अब चाहिँ रियालिटीमा राजाको चाहिँ प्रवेश हुन्छ, गद्दी आरोहण हुन्छ भनेर होइन, सबै आएको थियो नि त होइन।
नानीले सफा गरिदिएछ भन्ने हल्ला पनि आयो। हो,
भनेपछि त्यसकारण अब त्यो तत्त्व पनि त सक्रिय होला नि त, चुप्लाएर त बसेको छैन होला होइन। अब अस्तिको दिन तपाईँको बालेन्द्र शाहले आफ्नो पोजिसन क्लियर गर्नुभयो, उहाँ गणतन्त्रको विरुद्ध हुनुहुन्न भनेर। त्योभन्दा अगाडि उहाँको कुनै पोलिटिकल स्ट्यान्ड त थाहा छैन नि त हामीलाई, काहीँ कुनै दिन भनेको छैन।
बालेन्द्र शाहले जेनजी आन्दोलनपछि आफ्नो पोजिसन क्लियर गर्नुभयो कि उहाँ गणतन्त्रवादी नेता हो भनेर।
देखिनुभयो त्यो दिनबाट गणतन्त्रको सन्दर्भमा चाहिँ है, गणतन्त्रको सन्दर्भमा उहाँको पोजिसन देखियो।
हो,
त्योभन्दा अगाडि त उहाँलाई गणतन्त्रवादी भनेर त भन्न सकिँदैन नि त, ठाउँ त कहीँ पनि उहाँको पोलिटिकल स्टेटमेन्ट त कहीँ पनि छैन नि त। तपाईँको प्रतिक्रिया दिएर तपाईँको के भन्छ आफूलाई चित्त नबुझेको कुराको चाहिँ एउटा खरो आक्रोशपूर्ण अभिव्यक्ति दिएर मात्रै राजनीति बन्छ र त्यो आक्रोश त मसँग पनि छ।
अब भनेको अब बालेन शाह चाहिँ गणतन्त्रवादी नेता हुन् भनेर मान्ने आधार जेनजी आन्दोलनले दियो।
अस्तिको घटना भयो 23 गतेको 24 गतेमा पुग्दाखेरि चाहिँ म त्यो हेरिरहेको छु, मैले पछ्याइरहेको छु। जब जेनजी युवाहरूले नेटवर्कले हाम्रो नेता बालेन्द्र शाह भनिसकेपछि बालेन्द्र शाहको पोजिसन के हुन्छ त भन्ने कुरा त एउटा भनौँ राजनीतिको अध्ययन गर्ने मान्छेले त वाच गरिरहेको हुन्छ नि त। त्यहाँबाट मलाई के लाग्यो भन्दाखेरि उहाँको त्यो एउटा पोजिसन अब क्लियर भयो, उहाँबाट गणतन्त्र खतरामा मैले देखिनँ।
के साँच्चै संविधान पुनर्लेखनकै आवश्यकता, संशोधनकै आवश्यकता भएको हो र?
अब चाहिँ यस्तो छ हेर्नुहोस् विकासजी, यो समस्या 10 वर्ष भयो, आज हामी 10 वर्ष पुरा भएको उसमा कुरा गर्दैछौँ होइन। अब यो तपाईँ हामीले मात्रै होइन, मैले मात्रै होइन, मैले त अलि अगाडि नै पनि लेखेको पनि छु, यो संविधानको पुरो राम्रो कठोरपूर्वक समीक्षा हुनुपर्छ, त्यसै सुधारको बाटो अगाडि जानुपर्छ भन्ने। अब म बताउँछु तपाईँलाई, अब तपाईँलाई बताउँछु।
त्यसमा विषयहरू के हुन सक्छन्? जस्तो अहिले समानुपातिकताका विषय उठाइएका छन्, प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय उठाइएका छन्, कतिपयले धर्मसँग पनि जोडेर हेरिरहेका छन्, निरपेक्षतासँग पनि जोडेर हेरिरहेका छन्, राजतन्त्रसँग पनि जोडेर हेरिरहेका छन्, र शक्ति त छ।
अहिले तपाईँको के हुन्छ भने तिन चार कुराहरू हामीले विचार गर्न सकिन्छ। अब जस्ट होइन, अब यो त हेर्नुहोस्, राजनीतिक शक्ति कसरी, कुन राजनीतिक शक्तिको एजेन्डा, त्यसै एजेन्डा महत्त्वपूर्ण हुन्छ नि त। एजेन्डा महत्त्वपूर्ण, जस्तो अहिले राप्रपाको एजेन्डाबाट संविधान संशोधन हुन सक्दैन नि त। जुन एजेन्डाबाट हुन सक्थ्यो, हिजो काङ्ग्रेस, एमाले, माओवादी मिल्दाखेरि हुन सक्थ्यो, त्यो चुक्यो, गर्न सकेन। अब यो गएको सरकार त काङ्ग्रेस एमाले हामी संविधान संशोधन गर्छौँ भनेर एउटा 7 बुँदामध्ये एउटा बुँदा त्यही राखेको थियो नि त।
हो,
त्यो त काम भएन, केही पनि काम भइरहेको थिएन, त्यसमा प्रवेशै गरेका थिएनन् होइन। त्यसकारण यो चाहिँ नि देखाउने एउटा कुरा हुन्छ। हिजोको अवस्थामा के आयो भन्दाखेरि त्यो आफ्नो उसका लागि त्यो दुईवटा पार्टी मिलेको फेस सेभिङको लागि हामी संविधानको गर्छौँ भने, तर
त्यो त केपी शर्मा ओलीले 78 सालमा गएर संशोधन गरौँला भन्नुभएको थियो।
खाँचो त देशको के हो भन्दाखेरि यो संविधानको एकपटक समीक्षा गर्नु जरुरी छ। 10 वर्ष हामीले कार्यान्वयनमा जाँदाखेरि कहाँ कहाँ हामी कमजोर भयौँ त, संविधानले हामीलाई अगाडि बढ्न कहाँ कहाँ छेक्यो
समीक्षा चाहिँ शासकीय व्यवस्थामा आवश्यक छ कि छैन?
होइन, म त्यही कहाँ कहाँ छ भयो त पहिला त्यसको समीक्षा हुनु पऱ्यो पहिला। त्यो गर्ने क्रममा जस्तो मलाई लाग्दछ शासकीय व्यवस्थामा दुईवटा हो। हेर्नुहोस्, यो संविधानले अपेक्षा गरेको चाहिँ नि पार्टीहरूको राम्रो स्वस्थ गठबन्धन बनोस् भन्ने हो, स्थिरता त्यसले दिन सक्थ्यो। गठबन्धन आज एकातिर अर्कोतिर भोलितिर परिवर्तन गर्ने भने गठबन्धन भनेको गठबन्धन आफै पनि स्थिर हुन्छ। एउटा तपाईँको गठबन्धनले प्रतिपक्षको नेतृत्व गर्छ जसको बहुमत पुग्दैन, अर्को गठबन्धन जसको बहुमत पुग्छ उसले चाहिँ सत्तापक्षको नेतृत्व गर्छ। त्यसरी पनि त 5 वर्ष चल्न सक्छ, 5 वर्ष स्थिरता दिन सकिन्छ। नजिकको त्यही भारत उदाहरण छ। अहिले पो तपाईँको मोदी आएपछि बहुमत आएको छ त, त्योभन्दा अगाडि त 10-12 वर्ष त गठबन्धनै चल्यो, त्यो स्थिर गठबन्धनै थियो। अहिले पनि तपाईँको आफ्नो पार्टीको बीजेपीको बहुमतका बावजुद पनि त्यो एउटा एनडिए त कायम छ त, सत्तापक्षको गठबन्धन कायम छ, अर्को विपक्षको गठबन्धन पनि छ। विपक्षमा प्रतिपक्षमा बस्दाखेरि गठबन्धन अलिक कमजोर हुन्छ, साना दलहरूले बेलामा अवसर सत्ताको अवसर पनि खोज्छन्। तैपनि अब यो चाहिँ के भन्छ, विपक्षीको त अहिले इन्डिया भन्ने गठबन्धन सधैँ छ, हिजोभन्दा कमजोर भएको होला। त्यसकारण एउटा हामीले त्यो एक्सपेक्ट गरेको संविधानले त्यो खोजेको त्यो पनि भएन। दिनका दिन तपाईँको बाँदर जस्तो नाच्ने नाचखेलमा गए गणतन्त्र के सङ्घ गठबन्धनको नाममा। अब यो गठबन्धन यदि चल्दैन भनेदेखि यसको विकल्प भनेको अब कार्यकारीको प्रधानमन्त्री हो, प्रत्यक्ष प्रधानमन्त्री अहिले पनि कार्यकारी हो, प्रत्यक्ष निर्वाचन हो।
प्रत्यक्ष निर्वाचित कार्यकारी
प्रत्यक्ष निर्वाचन म चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दा दुईवटा अर्थ लाग्छ, त्यो कार्यकारीको राष्ट्रपति हो कि प्रधानमन्त्री हो। मेरो आफ्नो दृष्टिकोणमा चाहिँ नेपालको विविधता, नेपालको सबै परिस्थिति हेर्दाखेरि राष्ट्रपति सेरिमोनियल, अब चाहिँ तपाईँको 4 वर्षको लागि कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री किन नगर्ने?
सेरोमोनियल
त्यो गर्ने बित्तिकै के हुन्छ भने तपाईँ कम्तीमा 4 वर्ष त्यो सरकारले स्थिरता दिन्छ, संसदसँग उसको चाहिँ निर्भरता हुँदैन, ऊ जनताबाट सोझै निर्वाचित भएर आउने भएको हुनाले संसदबाट त जानै पर्दछ, उसका सबै कार्यक्रमहरू बजेट सबै संसदबाट अनुमोदन हुनुपर्छ। त्यसमा केही रिस्कहरू हुन्छन्, त्यसको लागि केही चाहिँ नि तपाईँको उपायहरू पनि बनाउन सकिन्छ। मुलुकलाई चाहिँ तपाईँको सरकारको भनौँ त्यो डेडलकबाट कसरी अगाडि, तपाईँले हेर्नुभयो होला अलि अगाडि ओबामा राष्ट्रपति भएको बेलामा एकपल्ट ठुलो डेडलक भयो कङ्ग्रेसमा, तपाईँको चाहिँ नि हाउस अफ प्रेसिडेन्टमा उसको रिपब्लिकनको मेजोरिटीको बेला थियो, उसको चाहिँ बजेटहरू त्यहाँ पास नहुने अवस्था थियो। तर अमेरिकन कन्स्टिट्युसनले के दिन्छ भन्दाखेरि राष्ट्रपतिलाई विशेष अधिकार छ, उसले कतिपय कुरा आफ्नो आदेशबाट त्यो डेडलकलाई नफसिकन अगाडि बढ्न सक्दछ। पछि चाहिँ त्यसको चाहिँ नि फेरि उसमा भनौँ न त्यहाँको कङ्ग्रेस त्यहाँको व्यवस्थापिकाले अनुमोदन गर्यो, अगाडि बढ्यो। बिचमा उसले इन्टरभेनै गरेर जानु परेको थियो। फ्रान्समा पनि करिब करिब त्यही अवस्था आउँदछ। प्रधानमन्त्री चाहिँ तपाईँको किन राष्ट्रपति र प्रधानमन्त्री दुईटाले अधिकार को बिचमा अधिकार विभाजन भएको अवस्था छ। अस्ति भर्खरै देख्नु होला त्यहाँ चाहिँ नयाँ प्रधानमन्त्री बनाउन ठुलो सङ्कट भयो भोग्यो। हामी यतातिर यता आन्दोलन थियो नि, फ्रान्समा अर्को सङ्कट पनि चलिरहेको थियो। भनेपछि हामी कहाँ पनि त्यो आउन सक्छ। प्रधानमन्त्रीको उनी बित्तिकै भोलि राष्ट्रपति मात्रै कार्यकारी राष्ट्रपति बनाए पनि त कार्यकारी राष्ट्रपति आफैले चाहिँ हिजो राणा प्रधानमन्त्रीले गरे जस्तो गर्ने त होइन होला। उसका कार्यक्रमहरू बजेटहरू त संसदमै पारित हुनुपर्दछ।
हो।
अनि एउटा पार्टीको चाहिँ जित्ने राष्ट्रपति, अर्को पार्टीको चाहिँ बहुमतको अवस्था पनि त्यो संसद हुनसक्छ।
अब अहिले युवाहरूको कुरा सुन्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी अथवा प्रधानमन्त्री भनेर अहिले भनौँ न, प्रधानमन्त्री तर मन्त्रीहरू चाहिँ संसदबाट होइन, बाहिरबाट विज्ञहरू ल्याउँ भन्ने खालको कुराहरू पनि छ।
होइन होइन, त्यो कुरा होइन, यो त हामीले भन्दै आएका थियौँ। हेर्नुहोस्, यो त म अहिलेको होइन, हामीले त यो त 10 वर्ष 20 वर्ष अगाडिदेखिको एजेन्डा हो यो हो।
हुनुपर्ने विषय यही नै थियो।
तपाईँले यदि तपाईँको गठबन्धनको चाहिँ स्वस्थता हुँदैन, स्वस्थ गठबन्धन हुँदैन, स्थिर गठबन्धन हुँदैन भनेदेखि त तपाईँले त अर्को विकल्प भनेको यो हो। अब यो चाहिँ संसदीय प्रणालीमा यो विकल्पको अभ्यास छैन। हेर्नुहोस्, एकपल्ट धेरै अगाडि यो भनौँ सन् 2000 को चाहिँ प्रारम्भमा इजरायलले अभ्यास गर्यो, दुई पटकसम्म कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो त्यहाँ, तर त्यो चाहिँ गतिलो अनुभव भएन। फेरि उनीहरू पुरानै उसमा संसदकै बहुमतमा आधारित प्रणालीमा फर्के होइन। त्यसका केही कारणहरू छन्। त्यो अब कति चाहिँ नि भनौँ, एउटा चाहिँ त्यहाँ चाहिँ उनीहरूको त्रुटि कमजोरी मैले के देखेँ भन्दाखेरि उनीहरूले जनताबाट प्रत्यक्ष निर्वाचित पनि हुने प्रधानमन्त्री, अनि त्यो प्रधानमन्त्रीमाथि संसदमा अविश्वासको प्रस्ताव पनि जाने, त्यो चाहिँ नमिल्ने कुरा हो। हामीले प्रत्यक्ष निर्वाचन गरिसकेपछि प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव होइन, उनले गल्ती गर्यो भने महाभियोग लाग्छ, महाभियोग 2/3 पारित गर्नुपर्दछ, सामान्य बहुमत भएको खेल त्यो बन्द हुन्छ।
अब हामी कसरी बनाउन सक्छौँ, यी कुराहरू आउँदैछ हेर्नुहोस् होइन।
अब अर्को चाहिँ अब युवाहरूको एउटा जेनजीहरूको मागमा देखेको चाहिँ प्रादेशिक संरचनाप्रति पनि कुनै न कुनै कोणबाट असन्तुष्टि र एउटा पक्षले त खारेज नै गर्नुपर्छ प्रदेश त भनेर चाहिँ त्यो आवाज मुखारित गरिरहनु भएको छ। अर्को पक्षले चाहिँ सच्याउनुपर्छ, त्यसमा मात्रै होइन समानुपातिक जुन व्यवस्था छ त्यसमा पनि भएका त्रुटिहरू सच्याएर लानुपर्छ भन्ने कुराहरू आइरहेको छ।
अब हेर्नुहोस् विकासजी, यो तपाईँको मैले के देखिरहेको छु भने केही कुराहरू इमोसनली मात्रै पोलिटिक्स चल्दैन। पोलिटिकल सिस्टम भनेको तपाईँले शासन प्रणालीमा त्यसका समग्रतामा हेर्नुपर्दछ, एउटा अङ्ग एउटा पक्ष मात्रै हेरेर हुँदैन होइन। मलाई केही कुरा मन पऱ्यो, मेरो निजी जीवन मात्रै कुरा होइन नि त। समाजमा धेरै विविधता हुन्छ, विचारका विविधता हुन्छ, सिद्धान्तका विविधता हुन्छ, ती सबैलाई समेट्नुपर्ने हुन्छ। पहिलो कुरा प्रश्न के, जेनजीवालाले के बुझ्नुपर्छ भन्दाखेरि यो तपाईँको प्रदेशको आवश्यकताको स्रोत कहाँबाट आयो, प्रदेशको चाहिँ जन्म कसरी भयो? यो संविधान सभाले आफैले अल्माएर जन्म गरेको त होइन होला नि त। नेपाली काङ्ग्रेस नेकपा एमाले त यो प्रदेशको पक्षमा थिएन,
त्यो मधेस आन्दोलनले ल्याएको एजेन्डा हो नि त यो हो।
कहाँबाट आयो, कहाँबाट आयो होइन? त्यस त्यो त हेर्नु पऱ्यो नि त, त्यो कुरा कहाँबाट आयो यो कुराहरू। मधेस आन्दोलनको पृष्ठ त्योभन्दा पछाडि त्यही समानुपातिक कहाँबाट आयो? समानुपात थोरै नेपाली काङ्ग्रेस नेकपा एमालेको एजेन्डाबाट आएको हो र? उनीहरूले चाहेकै थिएन, यो राख्नु हुँदैन भने संविधान बनाउने बेलासम्म पनि। त्यस कारण तपाईँको ग्राउन्डको तलको के छ? मलाई के लाग्दछ भने म पनि अहिले प्रदेशसँग सहमत छैन। हामीले खोजेको प्रदेश यस्तो होइन, यो प्रदेश त केही राम्ररी बनाइदिएको छन् अहिले। हेर्नुहोस्, यस्तो खालको प्रदेश राख्नुभन्दा त खारेज गर्दै हुन्छ, तर त्यसको विकल्प के? भोलि त्यही आवाज मधेसमा उठ्दाखेरि त्यसलाई संशोधन गर्ने के, अनि त्यहाँ पनि गएर गोली ठोक्ने फेरि। त्यस कारण यी कुराहरू हामीले विचार कुन पृष्ठभूमिमा आएको छ, त्यसको ग्राउन्ड के छ, यो ग्राउन्ड नहेरिकन त्यसै माथिबाट मात्रै टुप्पोबाट तपाईँ एजेन्डा बन्दैन, नम्बर एक। नम्बर दुई, तपाईँको अहिले खाँचो के छ भने जी कुरा मैले अघि भने समीक्षा, गम्भीर समीक्षा कुन अर्थमा हो भन्दाखेरि अब यो बिचमा पहिलो कुरा त जेनजी आन्दोलनको राजनीतिक नेतृत्व अगाडि हुनु पर्यो, उसले भन्नु पर्यो, यी केटाकेटा लगाएर मात्रै हुँदैन,
राजनीतिक नेतृत्व बालेन शाह हुन् भने बालेन शाह पनि सार्वजनिक रूपमा आएर अपिल गर्नु पर्यो, मेरो एजेन्डाहरू यो भनेर प्रश्न पार्नु पर्यो जनता समक्ष।
भन्नु पर्यो, भन्नु पर्यो नि त हो। अनि त यो भ्रममा त हुँदैन नि त। राजनीतिक नेतृत्वको भनेको आज मेरो सबैभन्दा ठुलो आक्रोश के छ भने अहिलेको यो भनौँ हिजोको नेतृत्वपछि यो गैर जिम्मेवार हो भन्ने कुरा। अब भोलि पनि गैर जिम्मेवार नेतृत्व खोज्ने जनतालाई तपाईँ हामी सबैले प्रश्न हुनुपर्दछ। मैले भोटमा जानुभन्दा त्यस
अब कतिपयले चाहिँ जस्तो अब अहिले उठेका विषयहरू छन् नि, अघि हामीले निर्वाचन प्रणाली अथवा प्रत्यक्ष निर्वाचित कार्यकारीको कुराकानी गऱ्यौँ, समानुपातिका विषयहरू पनि कुराकानी गऱ्यौँ, प्रादेशिक संरचनालाई के गर्ने भन्ने विषय पनि कुराकानी गऱ्यौँ, कतिपयले धर्मनिरपेक्षताका विषय पनि कुरा गर्छन् र राजतन्त्रसम्मका विषयहरू जुन अहिले गिजोलिएका विषयहरू छन्, यो सबैलाई फागुन 21 गते निर्वाचन हुँदैछ भने त्यसकै आसपासमा त्योभन्दा अगाडि जनमतसङ्ग्रह किन नगर्ने भनेर पनि त्यो खालको कुराहरू गर्न थालेका छन्।
होइन, हेर्नुहोस्, होइन, मलाई चाहिँ के लाग्छ, नेपालमा यो जनमत सङ्ग्रहको हामी कति व्यवहारिक रूपमा जान सक्दछौँ?
त्यसलाई कसरी लिनुहुन्छ?
जनमत सङ्ग्रह भन्न सजिलो छ, पपुलर कुरा हो, त्यसको रिजल्ट र त्यसको म्यानेजमेन्ट हामी कति गर्छौँ, हामी कति खर्च एफोर्ड गर्न सक्छौँ कि सक्दैनौँ, यी धेरै कुराहरूले काउन्ट गर्दछ। त्यस कारण कहिलेकाहीँ जनमत सङ्ग्रह काउन्टर प्रोडक्टिभ, जनमत सङ्ग्रह सधैँभरि प्रोग्रेसिभ हुँदैन। तपाईँले हेर्नुहोस्, बेलायत जस्तो मुलुकमा ब्रेक्जिट गर्दाखेरि के भयो, अहिलेसम्म त्यहाँको स्थिति सम्हालिसकेको छ, भर्खर अहिले अलिकति सम्हालिन्छ जस्तो भएको छ। भने त्यस कारण हामीले यो त ग्याम्बल गर्न पाइँदैन। हेर्नुहोस्, राजनीतिमा त्यो एजेन्डालाई अलिकति स्थिर बनाएर सोच विचार गरेर जाने हो। अहिले तपाईँले भनेको कुरा मैले कहाँनिर देखिरहेको छु भन्दाखेरि अहिले सम्बोधन गर्नु पऱ्यो यो गएको चुनावभन्दा अगाडि, अब आउने चुनावभन्दा अगाडि पहिला त अब यो यदि आन्दोलनको प्रतिनिधित्व गर्ने नेतृत्व छ भने नेतृत्व पहिला राजनीतिक रूपमा प्रस्तुत हुनु पऱ्यो एजेन्डासहित। त्यसभित्र भने तपाईँ जस्तै यस्तै माध्यमबाट बहस हुन्छ, भन्नु पऱ्यो जेनजी आन्दोलनको राजनीतिक नेतृत्वले भन्नु पऱ्यो कि हामी यो चुनावमा जाँदाखेरि नै अगाडि परिवर्तन यो कुरा परिवर्तन गर्न चाहन्छौँ, त्यो परिवर्तन गर्न सक्ने टेक्निकल र कन्स्टिट्युसनल ग्राउन्डले सकिँदैन भनेदेखि जनमत बनाउन सकिन्छ। जनमत तपाईँको हाम्रो एजेन्डा यो चुनावमा हामी यो एजेन्डा लिएर जाने हो, हामी प्रदेश खारेज गर्छौँ, हामी तपाईँको चाहिँ यो समानुपातिक उ गर्छौँ, हामी चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा कार्यकारीमा जान्छौँ भने यो एजेन्डा सिधै आउँदा त्यो एजेन्डामा एउटा व्यापक रूपमा जनमत परिचालन भयो भनेदेखि त भोलि त त्यो प्रतिनिधि सभाले त परिवर्तन गरिहाल्छ नि त। त्यस कारण त्यो गाह्रो हुँदैन। त्यो गर्ने बित्तिकै तपाईँले त्यही प्रतिनिधि सभाबाट त्यो त्यही भन्यो भोलि प्रतिनिधि सभा गठन भइसकेपछि
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि यही संविधानको परिधिभित्र रहेर, हुने निर्वाचन अन्तर्गत रहेर पनि संविधान संशोधन गरौँ अथवा पुनर्लेखन गरौँ, सबै कुराहरू सम्भव छ।
छ, तर त्यसको चाहिँ प्रक्रियालाई हामी पालना गर्नुपर्दछ। प्रक्रिया पालना नगरिकन हुँदैन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, त्यो 63 साल 64 63 सालको आन्दोलनको व्यापक ओपिनियन गणतन्त्रमा थियो।
व्यापक रूपमा। तपाईँले पहिला चुनाव परिणाम हेर्नुभयो संविधान सभाको भनेदेखि गणतन्त्रको विपक्षमा मत रहेको राप्रपा नेपालले 4 सिट न हो, त्यतिखेर राप्रपा पनि गणतन्त्रको पक्षमा छ, उनका घोषणापत्र सबै हेर्न सकिन्छ। हेर्नुहोस्, भनेपछि त्यत्रो उसमा तपाईँको मत आएको छ, पपुलर मत पनि, पार्टी सिट पनि सबै। अब तर के भयो भने त्यसपछि त प्रक्रियामा त जानु पनि कम्ती। त्योभन्दा अगाडि अन्तरिम संसदमा एउटा प्रस्ताव पारित भएको छ, अन्तरिम संविधान संशोधन भयो, गणतन्त्र नेपाल भनेर, राजा पनि हुने गणतन्त्र हुने काम गरियो नि त्यहाँ। तर गणतन्त्रको कार्यान्वयन चाहिँ संविधान सभाले गर्छ भनेर जोगाइयो त्यहाँ, त्यो फेस सेभिङ भयो। त्यसमा अहिले पनि त्यो हुन सक्दछ। तपाईँले
हामी एकदमै अन्त्यमा छौँ। अब यो संविधानको संशोधन गर्ने कि पुनर्लेखन गर्ने कि अब अर्को संविधानको कुरा गर्ने, के गर्ने?
अब हेर्नुहोस्, अर्को संविधानको कुरा चाहिँ नि प्रष्ट बुझिने भाषा हो, पुनर्लेखन संशोधन भनेको यो चाहिँ नि रकमी भाषा हो। हेर्नुहोस्, पार्टीलाई आफूलाई मन पऱ्यो कसैले पुनर्लेखन भन्छ, संशोधनै पुनर्लेखन होइन र।
ए हो,
के त भन्न सक्नु यो संविधान स्वीकार्य, यसलाई चाहिँ सबै गरेर नयाँ संविधान लेख्ने भन्यो भनेदेखि त्यो चाहिँ अर्को नयाँ लेखक हो छ। अब यो टाइटलमा नेपालको संविधान 2072 राखेर भित्रको जम्मै लेख्न सक्ने हो भनेदेखि त्यहाँ अब कुरा त आउँछ नि त। जस्तो तपाईँको नागरिक अधिकारका कुरा त्यही रहन्छ होला, कतिपय कुराहरू धेरै कुरामा तपाईँ अधिकारका सन्दर्भमा यो संविधान धेरै प्रोग्रेसिभ पनि छ, त्यो त फेरि कायमै राख्नु पनि होला। त्योभन्दा अगाडि कति थप अधिकार जाने एजेन्डामा आउनु पऱ्यो। पहिला यो संविधानमा यो कुरा हामीलाई पुगेन, पुनर्लेखन यस कारणले हो। यदि तपाईँको संशोधन गर्दाखेरि पुनर्लेखन कहाँ हुन्छ? तपाईँले संहिता हटाउनु भयो, तपाईँ चाहिँ नि तपाईँको गणतन्त्र हटाउनु भयो, धर्मनिष्ठा हटाउनु भयो भने पुनर्लेखनै आवश्यक पर्छ। त्यो भनेको नयाँ संविधान निर्माण हो। संविधान नेपालको संविधान 2072 राख्नुहोस् नाम, अनि सबै भित्रका जम्मै पाना धारा दफा त्यो पुनर्लेखन हो छ। त्योभन्दा त बरु बेटर होइन। अब नेपालको संविधान 2082 83 बनाउँछु भनेर स्पर्श आयो भने चाहिँ नि अबको 21औँ शताब्दीको आजको यो जेनजी पुस्तासँग राजनीति चाहिँ प्रष्ट भाषामा जे होस्, प्रष्ट भाषामा आउनु यो रकमी भाषामा पुनर्लेखन यो त प्रेस्टिजको कुरा हो कि नयाँ संविधान बनाउँछु भनेर भन्न नसक्ने पुनर्लेखन भनेको त यो त अलिकति कमजोर भाषा हो।
राजनैतिक एजेन्डा स्पष्ट रूपमा आउनु पर्यो।
बरु त्योभन्दा बेटर त संशोधन गर्छौँ, आवश्यक सबै किसिमका संशोधन गर्छौँ, त्यो इमान्दारी हुन्छ। पुनर्लेखन भन्ने शब्द इमान्दार शब्द मान्दिनँ। हेर्नुहोस् त्यो।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि, कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राजनीतिशास्त्री प्राध्यापक कृष्ण खनाल। आज हामीले नेपालको संविधान 2072 को एक दशक पुगेको सन्दर्भमा यसको चाहिँ आवश्यकता के छ, यसमा पुनर्लेखन हो, संशोधन हो अथवा के हो, राजनीतिक अबको गति के हुन सक्छ, राजनीतिले कुन गति लिन सक्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो समय सकिएको छ। हामी मेच समाचारमा थप अपडेटहरू दिने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।